एसएलसी 56 सालमा दिनुभयो अनि काठमाडौँ छिर्नुभयो।
हजुर, अनि म सङ्गीतकै लागि मेरो सपना नै सङ्गीत हो।
सङ्गीतमा के गर्छु भन्ने सब।
मेरो सङ्गीत भन्ने शब्द नै मैले कपीमा लेख्थेँ, सङ्गीत भन्ने शब्द नै मेरो लागि अत्यन्तै प्रेरणादायी, अत्यन्तै प्यारो।
कसरी याद गर्नुहुन्छ त्यो बागलुङको एकजना ठिटो काठमाडौँको एकदमै ठुलो सहरमा होइन छिर्दैछ पहिलोचोटि, त्यो पनि भर्खर भर्खर एसएलसी दिएको 16-17 वर्षको ठिटो होइन, कोसँग थियो, कसरी यात्रा तय भएको थियो?
एकदमै 15-16 वर्षको केटा झोला बोकेर,
एकदमै सपनाको ठुलो भारी।
ठुलो सपना बोकेर, सङ्गीतको कल्पना गरेर आफ्नो पुर्खाहरू, पिताहरू, आफ्नो चाहिँ परिवारका कुनै सदस्य यो क्षेत्रमा हुनुहुन्थेन।
छैन।
अनि मेरो लागि त्यो त ठुलो चुनौती विषय हो, कसैले पनि नगरेको फरक कुरा, सङ्गीत सिक्ने भन्ने कुरा त्यो त गाउँमै, त्यो एरियामै कसैले नगरेको कुरा, त्यो सङ्गीत सिक्ने, शास्त्रीय सङ्गीत सिक्ने भनेर आउने विषय त त्यो अनौठाको विषय हो।
एकदमै। ओहो। ओहो ओहो।
त्यही भएर मैले त्यो चाहिँ नि यात्रा तय गरेँ। मैले मेरो कहाँ काठमाडौँमा मेरो फुपू दिदी हुनुहुन्थ्यो,
ओहो।
न्यु रोडमा जनप्रिय लज थियो। अनि दिदीले मलाई सुरुमा धेरै साथ दिनुभयो, धेरै मलाई प्रेरणा दिनुभयो।
ओहो।
त्यहाँ सङ्घर्षको क्रममा मलाई हुन्छ नि केही गर्नुपर्छ, म छु, साथ दिन्छु भनेर दिदीले, फुपाजुले मलाई एकदमै प्रेरणा दिनुभयो।
ओहो।
फुपाजुका दिदीका छोराहरू हुनुहुन्छ नि, मेरो भाइहरू, उहाँहरूले पनि हामी साथमा छौँ, ल तपाईँले यस्तो राम्रो छ गर्नुपर्छ भन्ने पनि भन्नुभयो।
ओहो। ओहो।
अनि सङ्घर्ष गर्दै जाँदा काठमाडौँमा सङ्घर्षको यात्रा सुरु भयो।
ओहो।
काठमाडौँमा गल्लीमा भौतारिने सुरु भयो।
ओहो।
त्यो यहाँ गल्लीको भौतारिने कुराहरू, कोठा खोज्ने कुराहरू, बस्ने कुराहरू, म्यानेज गर्ने कुराहरू, आर्थिक पाटाका कुराहरू।
ओहो। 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 त्यस पछाडि 2062 सालतिर चाहिँ सालैजो, नाकमा फुली, ए मेरी ठुली, बन्द बाटो बन्द भयो, यत्रो गीत रेकर्ड गर्नुभयो, कहाँबाट पैसा आयो?
हजुर, बाटो बन्द भयो। यस्तो छ, यो सोधौँ कसलाई त रमेश अधिकारी दाइले नै गरिदिनु भयो।
हो, त्यो त पहिलो भयो।
धौलागिरी क्यासेट सेन्टर मार्फत उहाँहरूले कसरी गर्नुभयो, उहाँहरूले नै म्यानेज गरिदिनु भयो।
हो हो। ओहो।
अनि ख्यालै,
त्यो सोधौँ कसैलाई अलिकति फेरि मलाई चर्चा गर्न मन लाग्यो। त्यतिखेर त्यो एक किसिमको चाहिँ श्रमिकले श्रम गरिसके पछाडि ज्याला पाउनुपर्छ भन्ने कन्सेप्ट केही थियो म्युजिक फिल्डमा लाग्नेहरूलाई रेकर्ड गरे बापत यसो चाहिँ दिनुहुन्छ नि ट्रान्सपोर्टेसन खर्च जस्तो, तपाईँले पाउनुभयो पहिलो?
हजुर, त्यतिखेर मलाई केही सहयोग पनि गर्नुभयो, केही सहयोग पनि गर्नुभयो।
केही न केही पाउनुभयो।
हजुर, केही सहयोग गर्नुभयो।
अह।
एक खालको ओहो थानेश्वरले गाउँदो रहेछ गीत, त्यसको राम्रो रहेछ भन्ने भयो।
अह। अह।
त्यसपछि थप मलाई गर्ने भयो। त्यसपछि मैले अझ त्योभन्दा अगाडि ख्यालै ख्यालैमा मै पनि परेछु माया जालैमा भन्ने कुरा गीत गाएँ रञ्जना म्युजिक सेन्टर मार्फत।
अह।
जगदीश कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ संयोजनमा त्यो पनि रञ्जना क्यासेटले मलाई सहयोग गर्यो त्यो गीत निकाल्नलाई।
ओहो। ए ओके। ए रञ्जना क्यासेट सेन्टर त उहाँहरूको उत्पादक तथा वितरक नै थियो नि त होइन, कम्पनी नै।
हजुर हजुर
ए ओके, भनेपछि तपाईँको चाहिँ लगानी खासै गएन छ।
हजुर।
अनि
नाकमा फुली गर्दा the rebel क्रिएसनले र अडियोमा उहाँहरूले साथ दिनुभयो।
अह। ओहो हो।
हाम्रो भिडियो बन्न सकेन त्यतिखेर,
ओहो।
अडियो निस्क्यो। अडियोबाट पनि त्यतिखेर त अडियो पनि चल्थ्यो कि, अडियो पनि एकदमै राम्रो माहौल भयो, रेडियोहरूमा चर्चा भयो।
ओहो। पक्कै पनि।
त्यतिखेर रेडियोको पनि अत्यन्तै धेरै चर्चा थियो।
ओहो।
रेडियोमा गीत बज्ने कुरा पनि अत्यन्तै इम्पोर्टेन्ट हुन्थ्यो। त्यसले एक खालको तरङ्ग ल्यायो। मैले धेरै स्टेज प्रोग्रामहरू त्यहाँबाट सुरुवात गरेँ।
पक्कै पनि। हालसम्म त लगभग यहाँको 500 भन्दा बढी यहाँले सङ्गीत क्रिएसन गरिसक्नुभएको छ, सङ्गीत भरिसक्नुभएको छ भने 450 भन्दा बढीमा आवाज दिइसक्नुभएको छ होइन। सन्तानहरू त सबै अब जेठो माइलो साइलो काइलो कान्छो एउटै नै हो होइन, तर यो साङ्गीतिक सन्तान यहाँको चाहिँ साङ्गीतिक कोसेलीको जुन कुरा छ, गीत सङ्गीतको सन्तानमध्ये चाहिँ अलिकति यो चाहिँ मेरो जीवनको पहिलो टर्निङ पोइन्ट हो भन्ने हुन्छ नि होइन, कुन लाग्छ यहाँलाई? यहाँको गीतहरू थुप्रै 450वटा मध्येमा
यस्तो छ, त्यसका विभिन्न पाटाहरू छन्।
जस्तो यहाँलाई अलिकति आफूलाई हो हो
आफूलाई स्थापित गरेर फरक धारमा उभ्याउने कुरामा मैले सालैजोमा नाकमा फुली ए मेरी ठुलोले मलाई त्यतिखेर पनि सङ्घर्षको क्रममा पनि मलाई धेरै स्टेजहरू दिलायो।
ए ओके।
गाउन बोलाउनु भयो मलाई धेरै ठाउँमा। मैले विभिन्न प्रोग्रामहरूमा गएर गाउने अवसर मिल्यो।
ओहो।
त्यसपछि सालैजो गरेँ मैले मार्यो नि मायाले कालेमा काले भन्ने गीत।
ओहो।
त्यसपछि मेरो अर्को नेक्स्ट लेभलको जो वैदेशिक यात्रादेखि लिएर संसार घुम्ने मलाई अवसर को बाटो बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछ भन्ने गजलले दियो।
ओहो।
त्यो गजल मेरो लागि अत्यन्तै प्रेरणाको स्रोत बन्यो। पुरु लम्सालको शब्द थियो, मेरो आवाज र सङ्गीत।
अनि अर्को पाटोबाट मलाई टर्निङ पोइन्ट ल्याउने भनेको छुट्नलाई पो रहेछ क्यारे सानो, यसले एउटा आमूल नै परिवर्तन गर्यो।
वाह है।
अनि त्यसपछि तिम्रा यादहरू मलाई भेटेर जान्छन् जस्ता गजलहरू, बेचेर सपना मैले रात किनेको छु जस्ता गजलहरू, अनि रामप्यारी चलचित्रको छमछम्ती भाउजू बजाएर नाच भन्ने गीतले मलाई चलचित्र गायनमा पनि अर्को धारमा उभ्यायो भने मेरा अर्को गीतहरू जस्तै राष्ट्रिय गीतहरू पनि गाएको छु, मुटुभित्र नेपाल, अनि एउटा कथा भन्ने गीत, जाउँ भन्दा मान्दिनौ नखरा धेरै भयो, अब मैले अर्कै रोज्ने खतरा धेरै भयो।
अहो। अहो। ओहो ओहो। पक्कै पनि। ओहो। ओहो।
थानेश्वर गौतमको भर्सटालिटी छ है, नाच्ने गीतहरू पनि गाउँछ, गजलहरू सुन्ने गीतहरू पनि छ भन्ने एउटा माहौल पनि बन्यो।
ओहो। ओहो।
अनि मलाई किनभने हामी त स्टेजमा पनि जानुपर्ने हुन्छ, स्टेज टार्गेटका गीतहरू मैले स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भएन जस्ता खेली गीतहरू, रोइला गीतहरू पनि मैले प्रस्तुत गरेँ, गाएँ।
ओहो। ओहो। ओहो।
अनि नजर जुत्दाखेरि तिमी मुस्कुरायो नभने नि मेरी तिमी मुस्कुरायो जस्ता, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली जस्ता गजलहरूले मलाई फरक धारमा गजल गायनमा स्थापित गर्यो।
ओहो। ओहो। ओहो।
त्यो हुँदै आज मैले अन्जिला चलचित्र, जो मेरो चलचित्रको गायनको क्षेत्रमा एउटा नेपाली मेरो आफ्नो धारलाई संसारभरि पुग्ने वातावरण अझ फरक तरिकाले मिल्यो।
एकदमै। ओहो। ओहो।
यस्तै यात्रामा म निरन्तर छु।
ओहो। यो मध्येमा मलाई पनि एकदमै मन परेको धेरै गीतहरू मनपर्छन् यहाँले चर्चा गरेको गीतहरू त होइन, तर त्यो ताका पनि यहाँसँग टक सो गर्न म आइपुगेको थिएँ यहाँकै चाहिँ इन्स्टिच्युटमा होइन, कमलादी स्थित पुरु लम्सालज्यूको शब्द होइन, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछौँ, चुसुक्क स्थायी दुई लाइन हामी सुन्न सक्छौँ अहिले।
हजुर हजुर, एकदमै मेरो यो प्रिय गजल धेरै स्टेजहरूमा सबैजनाले मन पराउनु भएको र आज पनि उत्तिकै साथ दिनुभएको गजल बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हात तेरिका हतारमा गाजल लगाइन छु।
प्लिज। प्लिज। ओहो।
मैले अझ अर्को सम्झिन्छु, हाम्रो आलोक नेमाङज्यू आज हुनुहुन्न, उहाँले बनाएको भिडियो त्यतिखेर अत्यन्तै चर्चामा थियो, उहाँलाई सम्मान गर्न चाहन्छु।
वाह। प्लिज उहाँलाई स्मरण गर्दै हामी सुन्छौँ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
वाह, दामी है, दामी गजल। त्यो तपाईँले यति ट्रेन्ड नै होइन चेन्ज गरिदिनु भयो कि गजल त एकदमै मेलोडियस होइन, एकदमै सुतेर आनन्दले सुन्नुपर्ने होइन टाइपको थियो त्योभन्दा अगाडि होइन, तर एकदमै फास्ट बिटिङमा पनि नाच्न सक्ने झुमझुम टाइपको पनि गजल गर्न सकिँदो रहेछ भन्ने एउटा स्थापित पनि गरिदिनु भयो।
एकदमै हो, सुतेर सुन्ने सङ्गीत पनि हुन्छ, सङ्गीत सुनेर निद्रा लाग्छ, निद्रा लाग्नुपर्छ, तर सङ्गीतभित्र शक्ति पनि हुनुपर्छ, मलाई जुरुक जुरुक उठेर नाच्ने पनि हुनुपर्छ, किनभने हाम्रा परिवेशहरू नाच्ने परिवेश छन्, रमाउने परिवेश छन्, अनि सुन्ने आनन्दित हुने परिवेशहरू छन्।
प्राय गजल गीतहरू चाहिँ हो। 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 हो।
त्यस्ता परिवेशलाई गजल मार्फत नचाउनु पनि सक्नुपर्छ भन्ने मेरो धारणालाई मैले प्रस्तुत गरेँ।
हो। हो।
त्यो पनि
त्यो तपाईँको जुन सोचलाई स्थापित नै गरिदिनु भयो अहिले त, ब्रान्ड नै बनाइदिनु भयो।
हजुर हजुर हजुर, रामप्यारी चलचित्रमा छमछम्ती पाउजु बजाएर नाच पनि शैली त्यही हो, गजल शैली हो, लेखन गजल हो।
पक्कै पनि। हो, एकदमै।